नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू वेब डेभलपमेन्ट गर्दाखेरि हामीले HTML को प्रयोग गरिराख्दाखेरि त्यसमा हामीले कमेन्टहरू कसरी गर्ने। कमेन्टको मतलब तपाईँले यो नसोच्नु होला कि हामीले फेसबुकमा कसैको पोस्टरमा कमेन्ट गरेको, त्यो चाहिँ होइन, कोडमा नि हामीले कमेन्ट गर्न मिल्छ र त्यो कमेन्ट कसरी गर्ने भन्ने कुरा हामीले आजको भिडियोमा हेर्नेछौँ। ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो वेब डेभलपमेन्टको फोल्डर खोल्छु होइन। तपाईँलाई मैले यो वेब डेभलपमेन्ट फोल्डरको यो जुन कोडहरू छ यसलाई चाहिँ मैले तपाईँलाई प्रोभाइड गर्नको लागि डिस्क्रिप्सनमा केही लिङ्कहरू दिन्छु होइन। त्यो लिङ्कमा तपाईँले क्लिक गरेर चाहिँ यो सबै हाम्रो कोडहरू छ नि, यो भिडियो अनुसारको कोडहरू तपाईँले हेर्न सक्नुहुन्छ। जुन भिडियो छ त्यसको मैले ट्याक्क फाइल राखिदिन्छु अनि तपाईँले त्यहाँबाट चाहिँ आफ्नो कोड हेर्न सक्नुहुन्छ। र भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो पाइरहनको लागि, भिडियोप्रति अपडेटेड रहनको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र भिडियोलाई अब चाहिँ सुरुवात गरौँ। म भिडियो 6 भनेर एउटा फोल्डर बनाएँ र यो फोल्डरलाई ओपन विथ कोडबाट भिएस कोडमा खोल्छु। ठिक छ, भिएस कोडमा फोल्डर खुल्दैछ र हाम्रो फोल्डर खुलिसकेको छ। यो welcome पेजलाई तपाईँले काट्न सक्नुहुन्छ। एज युजुअल मैले चाहिँ एउटा HTML को फाइल बनाउँछु index.html नामले। अब चाहिँ हाम्रो कमेन्ट प्रतिको यात्रालाई सुरुवात गरौँ एउटा बोइलर प्लेट कोड लगाएर। र HTML को एक्सटेन्सन लोड हुन टाइम लागेको छ होइन, इमेट एब्रिभिएसन आयो। अब चाहिँ यहाँ लेखौँ हामीले HTML comments. ठिक छ, HTML मा कमेन्ट भनेको के हो त? अब कमेन्टको HTML मा एकदम HTML कै ट्याग हुन्छ भन्ने छैन होइन। कमेन्टको एउटा यस्तो खालको ट्याग हुन्छ तपाईँले यो HTML को लेफ्ट साइडवाला ट्याग लेख्नुहोस्, ठिक छ, लेस देन खाला। त्यसपछि तपाईँले लेख्नुहोस् एक्सक्लामेसन मार्क। एक्सक्लामेसन मार्कपछि तपाईँले दुईटा एरो थिचिसकेपछि तपाईँको भिएस कोडले आफैले कमेन्ट लाउँदैछ भन्ने बुझेर तपाईँको पछाडिको भाग आफै लेखिदिन्छ। यो चाहिँ भिएस कोडको फाइदा रहेको छ। अब चाहिँ तपाईँले ग्रिन ग्रिन भयो नि, अब यहाँभित्र तपाईँले जे लेख्दा पनि भयो, तपाईँको जे लेखे पनि यो चाहिँ हाम्रो वेब त्यो पार्टभित्र चाहिँ आउँदैन क्या। हामीले जुन कोडिङ गरिरहेका थियौँ त्यो पार्टभित्र आउँदैन। जस्तै मैले this is the navbar of the website, जस्तै अब मानौँ हाम्रो एकदम धेरै ठुलो कोड भएको एउटा वेबसाइट छ, त्यसमा चाहिँ हामीले एउटा न्यापबार बनाएका छौँ है त। यहाँ न्यापबार बनाएका छौँ हामीले, मानौँ ल एउटा टक्क न्यापबार बनायौँ न्यापभित्र। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तै अब यो त अहिले हाम्रो छोटो छ, एकदम सानो कोड छ, यहाँ त केही कोडै लेखेको छैनौँ हामीले। हाम्रो कहिले कहिले ठुलो वेबसाइट बनाइन्छ नि, जस्तै हामीले गुगलका वेबसाइटहरू भयो, हामीले कुनै ब्लग पोस्ट लेख्दाखेरि भयो, एउटा कुनै कम्पनीको मानव एकदम ठुलै वेबसाइट बनाएका छौँ। अब त्यो वेबसाइटमा त ब्लक अफ कोड धेरै हुन्छ नि त। अब त्यो धेरै कोडमध्ये अब मानौँ तपाईँले पछि त्यो कोडलाई मोडिफाई गर्न चाहनुहुन्छ, त्यति बेला त तपाईँले लेख्दाखेरि पो सर्ट सर्ट लेख्नुभयो तपाईँले, तर पछि तपाईँले त्यो कोड रिभ्यू गर्नु पऱ्यो नि त, कुनै प्रब्लम आइहाल्यो भने। अब त्यो प्रब्लम आइहाल्यो भने तपाईँले कोड रिभ्यू गर्दाखेरि सबै कोड कहाँ पछि के भयो, कसरी फ्लो भइरहेको छ, यहाँ चाहिँ मैले कुन स्टेप गरेको थिएँ, त्यो सबै सम्झिनु पऱ्यो। सम्झिनको लागि त अब केही त हुनु पऱ्यो नि, त्यसको लागि हुन्छ हाम्रो HTML मा कमेन्ट्स। जस्तै तपाईँले के चिज लेख्नुभएको त, यो चिजपछि तपाईँले यसमा के लेख्न खोज्नुभएको छ। जस्तै अब तपाईँले अर्को कमेन्ट लेख्नको लागि मानौँ ल तपाईँले अर्को के चिज लेख्नुभएको छ, this is the main body of the website. ठिक छ, तपाईँको अब यसपछि यहाँ तपाईँको मेन बडी सुरु भयो ल मानौँ, मेन ट्यागबाट तपाईँले अब चाहिँ यहाँ केही लेख्नुभएको छ, यति बेला त यहाँ चाहिँ तपाईँको न्यापबार बनाउनु भएको छ, यहाँ तपाईँले मेन बडी लेख्नुभएको छ होइन। अब यो सबै कुरा चाहिँ तपाईँको त्यो हुन्छ। अब मानौँ तपाईँले यसपछि अब एउटा फुटर बनाउनु भएको छ, this is the footer of the website, तपाईँको वेबसाइटको यो फुटर होला मानौँ। ठिक छ, यो सबै कुरा चाहिँ तपाईँले अब पछि हेर्नु मिल्यो नि त। तपाईँले अब कोडिङ गर्दाखेरि यहाँ त मैले छोटो लेखेको छु, तपाईँले हेर्दाखेरि एकदम सजिलो छ, मेन भयो यहाँ चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा तपाईँले यत्तिकै बुझ्न सक्नुहुन्छ। तर अब कुरो के छ भन्दा तपाईँले धेरै ठुलो ब्लक अफ कोड लेख्नु भएको छ भने त्यहाँ चाहिँ तपाईँले पछि हेर्दा चाहिँ तपाईँले थोरै गाह्रो पर्छ नि त। त्यो गाह्रो नहोस्, पछि हेर्दा पनि थोरै सहजता होस् भनेर चाहिँ हाम्रो HTML मा कमेन्टहरू राखिएको हो।
कमेन्टहरूले चाहिँ के गर्छ, यो चाहिँ हाम्रो कोडमा चाहिँ एक्जिक्युट हुँदैन, ठिक छ। मैले यसलाई एक्जिक्युट गरेर पनि हेर्नुहोस्, आउटपुट अहिले केही पनि आउँदैन, किनकि मैले केही लेखेकै छैन। मानव मैले न्यापबारभित्र केही लेखेँ अरे, ल न्यापबारभित्र ल मानव मैले HOME home लेखिदिएँ, होम पेजको, ठिक छ। HOME home लेखिसकेपछि पनि यहाँ चाहिँ तपाईँको केही आएन, एकचोटि रिलोड हान्नु त। अझ तपाईँको होम आएको छैन, तर यो माथिको त केही लेखेको छ। म त यहाँ धेरै कुरा लेखेको छु। This is the navbar of the website, this is the main body of the website, this is the footer of the website, तर हाम्रो केही पनि आएको छैन। यहाँ मैले मेन भनेर लेखिदिएँ, ठिक छ। यहाँ चाहिँ मैले फुट भनेर लेखिदिएँ। हाम्रो यो मेन कन्टेन्टहरू मात्र आयो नि, यसपछिको माथि त केही नै आएको छैन। भनेपछि हामीलाई के फाइदा भयो त, पछि कोड हेर्दा चाहिँ हामीलाई थोरै सहज भयो। यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। यो चाहिँ के भयो त, पछि चाहिँ हामीलाई हेर्नको लागि चाहिँ थोरै सहजता मात्र दिने है यसले चाहिँ, अरू चाहिँ केही पनि छैन यसमा। हाम्रो भास्ट भन्ने कुरा केही छैन। कमेन्ट भनेको चाहिँ यति हो, ठिक छ। यति हो कमेन्टको बारेमा तपाईँले यति आशा छ तपाईँले बुझिसक्नु भएको होला। त्यति गाह्रो टपिक चाहिँ छैन कमेन्ट, तपाईँले अब सिकाउनु पर्छ होइन, जान्नु चाहिँ पर्यो, त्यति प्रयोग पनि हुन्छ यो चाहिँ, प्रयोग नहुने होइन। तपाईँले ठुल्ठुलो जस्तै कुनै कम्पनीको केही प्रोजेक्टमा काम गर्नुभएको छ भने त्यहाँ चाहिँ तपाईँले कमेन्ट गरेर एकदम राम्रो तरिकाले कोड लेख्नु पऱ्यो नि त। तपाईँले प्रत्येक स्टेपमा के के गर्नुभयो, यो स्टेपमा तपाईँले के गर्न खोज्नुभएको त्यो बुझाउनु पऱ्यो नि। जस्तै तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पाइथन भयो, जाभा भयो, सी भयो, सी सार्प भयो, यो प्रयोग गर्दा चाहिँ तपाईँले कमेन्टको भास्ट रूपमा प्रयोग गर्नुपर्छ। अरूले बुझाउनु नि त अरूले हेर्दाखेरि बुझ्नु पऱ्यो नि त तपाईँको कोड हो। त्यो कोड बुझ्नको लागि चाहिँ हाम्रो एचटिएमएलमा पनि कमेन्टहरू राखिएको हो र कमेन्टको मेन ट्याग भनेको चाहिँ तपाईँले लेफ्ट साइड खाला लेख्ने एक्सक्लामेसन अनि यो यति गरेपछि तपाईँको कमेन्ट आउँछ, ठिक छ। तपाईँको कमेन्ट लेख्ने तरिका चाहिँ यति भयो। आजको भिडियोमा चाहिँ हामीहरूले कमेन्ट लेख्न सिक्यौँ। अब तपाईँले भिएस कोडको प्रयोग गर्दाखेरि तपाईँले अब सजिलो तरिकाले कमेन्ट लेख्ने तरिका के त, तपाईँले अब यत्रो धेरै टाइपिङ गर्दै बस्ने त होइन, तपाईँले टाइपिङ गर्दै बस्ने होइन। जस्तै मैले केही चिज लेख्छु है त, this is the shortcut method to use comment in the HTML। HTML मा कमेन्ट युज गर्नको लागि सर्टकट मेथड हो भन्ने अब मैले चाहिँ एउटा लेखिदिएँ। अब हेर्नुहोस् त तपाईँले सर्टकट कस्तो छ त। भिएस कोड प्रयोग गर्दा तपाईँले धेरै फाइदा हुन्छ क्या। अब यहाँ फाइदा हेर्नुहोस्, तपाईँले यो यति भागलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले आफ्नो किबोर्डमा कन्ट्रोल दाब्नुहोस्। कन्ट्रोल दाबेपछि एउटा स्ल्यास दाब्नुहोस्, लेफ्ट साइडतिर फर्केको स्ल्यास हुन्छ नि, दुई थरी स्ल्यास हुन्छ, तपाईँले देखाउन चाहेँ होइन, एउटा यो स्ल्यास भयो, एउटा यो स्ल्यास भयो। यो मध्ये तपाईँले यो खाला स्ल्यास हान्नु पऱ्यो है त। हो यो स्ल्यास हुन्छ नि, यो इन्डिङ गर्दा हामीले जुन स्ल्यास हान्छौँ नि त्यो स्ल्यास दाब्नुहोस्, कन्ट्रोल स्ल्यास कमेन्ट भयो। इजी, एकदम सजिलो भयो किन तपाईँले यो यताको लेख्ने उताको लेख्ने गर्नु पऱ्यो। जस्तै तपाईँले कुनै पनि भागमा कमेन्ट, अब तपाईँले अनकमेन्ट गर्नु पऱ्यो होला, मानौँ कन्ट्रोल स्ल्यास गरिदिनुहोस्, अनकमेन्ट भयो। मानौँ तपाईँले यति भाग पुरै चाहिँ कमेन्ट गर्नु छ, यति भाग तपाईँले देखाउन चाहिँ छैन, कन्ट्रोल स्ल्यास गरिदिनुहोस्, तपाईँको सबै कुरा कमेन्ट भयो, ठिक छ। अब कन्ट्रोल यो हट फेरि स्ल्यास गर्नुहोस्, हट्छ। यति थियो होइन कमेन्टको कुरा। आशा छ तपाईँलाई भिडियो राम्रो लाग्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, भिडियोलाई पनि लाइक गरेर कमेन्टमा भिडियो कस्तो लाग्यो भन्ने बारे जानकारी दिनु होला भन्दै म पनि अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।